नमस्ते। विदेशमा बसेर आफ्नो र आफ्नो परिवारको भविष्यका लागि कडा मेहनत गरिरहनु भएको होला। तर एकछिन सोच्नुहोस् त, तपाईँको त्यही मेहनतको कमाईले नेपालमा तपाईँको लागि कसरी काम गर्न सक्छ? आज हामी यही विषयमा कुरा गर्नेछौँ। विदेशमा रहेका नेपाली कामदार र विद्यार्थीहरूले कसरी घरमै बसेर एकदमै सजिलोसँग डिजिटल तरिकाले नेपालको सेयर बजारमा लगानी गर्न सक्छन् र आफ्नो आर्थिक भविष्य बलियो बनाउन सक्छन्। सुन्दा कति राम्रो लाग्छ है, डलर वा रियालमा कमाउने अनि नेपालमा लगानी गर्ने। यो एउटा यस्तो अवसर हो जसले तपाईँको विदेशी कमाइलाई नेपालमा अझै मूल्यवान बनाइदिन्छ। तपाईँको पैसालाई 24 घण्टा काममा लगाउँछ र तपाईँको आर्थिक सपनाहरू छिट्टै पूरा गर्न मद्दत गर्छ। सबैभन्दा पहिला एउटा आधारभूत प्रश्न, आखिर लगानी गर्ने नै किन? यसको सिधा उत्तर हो, विदेशमा गरेको त्यो दुःख र परिश्रमलाई नेपालमा दीर्घकालीन आर्थिक स्वतन्त्रतामा बदल्न। यो भनेको तपाईँ आराम गर्दा पनि तपाईँको पैसाले तपाईँको लागि काम गरिरहोस् भन्ने हो। आफ्नो भविष्य सुरक्षित गर्ने योभन्दा राम्रो तरिका अरू के होला र? सरकारले विदेशमा श्रम गरिरहेका नेपालीहरूका लागि एउटा विशेष अवसर दिएको छ। यो तपाईँको योगदानको सम्मान पनि हो र लगानीको लागि खोलिएको एउटा सुनौलो ढोका पनि। 10%। यसको मतलब के हो भने जब कुनै नयाँ कम्पनीले पहिलोपटक सर्वसाधारणलाई सेयर बेच्छ, जसलाई हामी आईपीओ भन्छौँ, त्यसको कुल सेयरको 10% हिस्सा चाहिँ विदेशमा श्रम स्वीकृति लिएर काम गरिरहेका नेपालीहरूका लागि मात्रै छुट्याइएको हुन्छ। यो अरू साधारण लगानीकर्ताले नपाउने एउटा विशेष प्राथमिकता हो, जसले गर्दा नयाँ र राम्रा कम्पनीको सेयरमा पहिलो पहुँच पाउन सकिन्छ। तर यहाँ एउटा कुरामा चाहिँ स्पष्ट हुनुपर्छ, विदेशमा रहेका कामदार र विद्यार्थीहरूका लागि लगानीको प्रक्रिया अलिकति फरक छ। श्रम स्वीकृति हुनेहरूले त्यो 10%को विशेष कोटा पाउनुहुन्छ, तर त्यसका लागि पैसा चाहिँ ब्याङ्किङ च्यानलबाट, मतलब रेमिटान्सबाटै पठाउनुपर्छ। विद्यार्थीहरूले भने यो कोटा पाउँदैनन्, तर उहाँहरूले पनि साधारण लगानीकर्ताको रूपमा सजिलै लगानी गर्न सक्नुहुन्छ। त्यो 10% कोटाको फाइदा लिने साँचो भनेकै तपाईँले पठाएको रेमिट्यान्स हो। यदि हुन्डी जस्ता गैरकानुनी बाटोबाट पैसा पठाइयो भने यो सुनौलो अवसरको ढोका बन्द हुन्छ। त्यसैले कानुनी ब्याङ्किङ प्रणाली अपनाउनु नियम मात्रै होइन, आफ्नो लगानीको अधिकार सुरक्षित गर्ने एउटा स्मार्ट कदम पनि हो। लगानी सुरु गर्न आखिर के के चाहिन्छ त? नआत्तिनुहोस्, प्रक्रिया हामीले सोचेभन्दा धेरै नै सजिलो छ। हामीले यसलाई एउटा सरल डिजिटल चेकलिस्ट बनाएका छौँ। लगानीको यात्रा सुरु गर्न जम्मा यी चारवटा डिजिटल कुराहरू चाहिन्छ। एउटा नेपाली बैंक खाता, सेयरहरू डिजिटल रूपमा राख्न डिम्याट खाता, आईपीओ भर्न र आफ्नो सेयर हेर्न मेरोसेयर खाता, अनि बैंक खातालाई मेरो सेयरसँग जोड्ने सीआरएन नम्बर। र सबैभन्दा राम्रो कुरा के हो थाहा छ? यी सबै तपाईँले अनलाइनबाटै विदेशमै बसेर बनाउन सक्नुहुन्छ। अब बैंक खाता खोल्दा पनि अलिकति ध्यान दिनुपर्छ है। कामदारहरूका लागि रेमिटेन्स बचत खाता नै चाहिन्छ, किनभने यही खाताले तपाईँले विदेशबाट कानुनी रूपमा पैसा पठाउनु भएको हो भन्ने प्रमाण दिन्छ र तपाईँलाई त्यो 10% कोटाको लागि योग्य बनाउँछ। विद्यार्थीहरूले भने साधारण लगानीका लागि अनलाइन बचत खाता खोल्दा हुन्छ। यो डिजिटल यात्रा जम्मा 4 चरणको छ। पहिलो, अनलाइन खाता खोल्ने। तपाईँले ब्याङ्कको भिडियो केवाइसी मार्फत, मतलब भिडियो कलबाटै आफ्नो पहिचान दिएर एकैपटक ब्याङ्क, डिम्याट र मेरोसेयर खाता खोल्न सक्नुहुन्छ। दोस्रो, खातामा पैसा पठाउने। कामदारहरूले कोटाका लागि पछिल्लो 6 महिनामा कम्तीमा 50,000 रुपियाँ रेमिटान्स पठाएको हुनुपर्छ। तेस्रो, आईपीओ भर्ने। यो त मेरोसेयरबाट केही क्लिकमै भइहाल्छ। र चौथो चरण, दोस्रो बजारमा कारोबार गर्न कुनै ब्रोकरसँग अनलाइन टिएमएस खाता खोल्ने। आईपीओमा लगानी गर्नु त तपाईँको लगानी यात्राको पहिलो पाइला मात्र हो। अब दोस्रो र अझ रोमाञ्चक चरणको कुरा गरौँ, सेयर बजारमा सूचीकृत भइसकेका स्थापित कम्पनीहरूको सेयर किनबेच गर्ने। यसलाई दोस्रो बजार भनिन्छ। दोस्रो बजार भनेको त्यस्तो ठाउँ हो जहाँ तपाईँले स्टक एक्सचेन्जमा पहिले नै सूचीकृत भइसकेका कम्पनीहरू जस्तै चल्तीका ब्याङ्क, बीमा र जलविद्युत कम्पनीहरूको सेयर किन्न र बेच्न सक्नुहुन्छ। तर धेरैलाई लाग्ला के यो बजार सुरक्षित छ त? हो, बिल्कुलै। यो बजारलाई नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनले नियमन गर्छ। सबै कारोबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको निगरानीमा हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँको सेयर कुनै कागजमा होइन, तपाईँको आफ्नै डिजिटल डिम्याट खातामा सुरक्षित हुन्छ, जसले गर्दा तपाईँको लगानी पूर्ण रूपमा सुरक्षित रहन्छ। हामीले प्रक्रिया र सुरक्षाको कुरा गर्यौं। अब यी सबैलाई हाम्रो अन्तिम लक्ष्यसँग जोडौं। त्यो हो तपाईँको आफ्नै दीर्घकालीन आर्थिक समृद्धि। सोच्नुहोस् त, तपाईंले विदेशमा गरेको मेहनतको सानो हिस्साले नेपालमा तपाईंको लागि सम्पत्ति बनाइरहेको छ। तपाई काममा नहुँदा पनि आम्दानी जुटाइरहेको छ र भोलि नेपाल फर्कँदा एउटा बलियो आर्थिक आधार तयार पारिरहेको छ। यो लगानी तपाईंको भोलिको लागि हो। त्यसो भए यो यात्रा सुरु गर्नका लागि चाल्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण पहिलो कदम के होला त? पहिलो कदम हो कानुनी माध्यम अपनाउनुहोस्। दोस्रो, आजै लगानीको सुरुवात गर्नुहोस्। र तेस्रो, नेपालमा आफ्नो भोलिको निर्माण गर्नुहोस्। याद राख्नुहोस्, तपाईको यो कदमले तपाईको भविष्य मात्र होइन, देशको अर्थतन्त्रलाई पनि बलियो बनाउँछ।